हाम्रा कुल्लारहरूले ती कति छन्, ती कसरी त्यहाँ काम गरिरहेका छन् भनेर यो
ए आज भिडियो बनाएर
भिडियो बनाएर त्यहाँ
लीलागिरीलाई पठाइदिने क्या। हेर्नुहोस् मन्त्रीज्यू, हाम्रो जनताले यति मेहनत गरेका छन्।
साह्रै दुःख पाइयो लौ मन्त्रीजी, यसले केही गर्नु पर्यो।
हाम्रा कुलारा कति छन्, ती कसरी काम गरिरहेका छन्, यो सबै रेकर्ड बनाएर अब मन्त्रालयमा त्यो पेस गर्नु पर्यो क्या। यसलाई चाहिँ त्यो नहर बनाउनको लागि,
हजुर, कुन मन्त्रालय हो?
नहर बनाउनको लागि मन्त्रालयमा पेस गर्नु पर्यो।
हिजोको मन्त्रालय हो कि? हिजोको मन्त्रालय, हिजोको मन्त्रालयको मा
अब हाम्रो त यति प्रदेशको त्यो मन्त्रालय।
36 मन्त्रालय
टङ्ग दाई, कुलो साफ गर्दाखेरि त्यहाँ कस्तो त महसुस भइराखेको छ?
महसुस त अब पहिलेको भन्दा धेरै सुविधा हो, तर धेरै पनि सास फुल्लिएछ, गर्मी लाग्छ, के गर्ने अब।
गर्मी लागेको छ।
पहिलेको भन्दा धेरै सहज छ, राम्रो छ भनौँ।
पहिलाको भन्दा धेरै सहज छ। यो कुलोमा यसरी त्यहाँ फोहोर आउनुको त त्यहाँ कारण त्यहाँ के हो त?
यो त अब प्लास्टिकहरूलाई अब अलिकति नियन्त्रण गर्नु पर्यो। अनि लेद्रा लेद्री फालेछ, यो कपडाहरू यिनलाई माथिबाट फाल्न नदिए हामीलाई धेरै सजिलो हुन्थ्यो होला।
ए ल, ए बाबुराम, यहाँ कुलो खन्दाखेरि त्यहाँ कस्तो महसुस भइराखेको छ?
हजुर, अहिले धेरै फोहोरका चाहिँ दुःख छैन।
पोहोरका चाहिँ त्यो त्यहाँ दुःख छैन, किन?
फोहोर जम्मै बोरा पनि यहीँ थियो, जम्मै झोला झोली जम्मै चेतेबेरीका जम्मै थिए।
ए राधावानजी, त्यहाँ कुलो सोर्दाखेरि त्यो कति त्यहाँ दुःख भएको छ?
फोटो खिचाउँदै हिँड्ने गरे क्या।
यहाँ पैसा पाइन्छ नि बाबुराम। ए सेरू भाइ, त्यो कुलो खन्दाखेरि त्यहाँ कस्तो त महसुस भइराखेको छ?
गाडीमा बस्दा त त्यो थाहा थिएन दाजु, अहिले बल्ल पहसती आएको। खास रमाइलो लाग्यो। आज त धेरै मान्छे छ नि, पहिला कम थियो, आज मान्छे धेरै धेरै रमाइलो लाग्यो मलाई।
त्यहाँ काम गर्न त त्यहाँ कति त्यो गाह्रो भएको छ त?
थाहा छैन, सबैको पेन्टी कोटु के के सबै फर्केको।
हो। ए मित्रु भाइ, त्यहाँ कुलो सोर्दाखेरि त्यहाँ कस्तो महसुस भएको छ त?
हजुर, रमाइलै भयो, रमाइलो
रमाइलो भएको छ। यो कुलोमा यसरी चाहिँ फोहोर मात्रै आउनुको त त्यहाँ कारण त्यहाँ के हो त यो?
यो लापरवाहीले, सबै लापरवाही गरेर
त्यहाँ कसको लापरवाही हो?
यो सबै हाम्रो यो बुटवल नगरपालिकाको लापरवाही हो।
ए फेरि फेरि निक्ल्यो यो बारुला।
ए नारायण भाइ, आज चाहिँ यो हाम्रो शान्तिनगर मौजाको कुलो सोर्दाखेरि चाहिँ कस्तो अनुभव भएको छ?
हजुर, एकदम राम्रो, रमाइलो छ, शीतल छ।
शीतल छ। यो त्यहाँ फोहोर आउनुको त त्यहाँ कारण त्यहाँ के हो त?
अब बुटवलको फोहोर त होला नि सबैले फाल्ने नालामा,
अब यहाँ त बुटवलको मात्रै आउँछ र अरूको आउँदैन
वन वाटिकाको होला।
हो। ल, आज यो हाम्रो गाउँकोलाई सोर्दाखेरि सम्यकले हाम्रो गाउँको त्यहाँ कुलारा पनि त्यो त्यहाँ पत्रकार भाइ पनि अब युवराज त त्यहाँ कणेलको पनि यहाँ त्यो सहभागिता छ। आज यो त्यहाँ कुलो त्यो सोर्दाखेरि त्यो त्यहाँ कस्तो अनुभव भएको छ भाइ?
अनुभव भन्दा पनि खास गरी यो बारम्बार सिँचाइले प्रदूषण मुक्त राख्नुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसमा स्थानीय तह अब यो वन समितिहरूले सहयोग गरेको चाहिँ पाइँदैन। बारम्बार फोहोर नफाल्नु र फोहोर फालेर कारवाही गर्ने चाहिँ व्यवस्था मिलाइयोस् भन्दा पनि यो समितिले स्थानीय प्रतिनिधिहरूले सुने नसुने गरेका छन्। यसमा गम्भीर हुन सकिएन भने आउँदा 5-7 वर्षभित्र कुलोको नाम निशाना मेटिनेछ र खेतीपाती गर्न चाहिँ मुस्किल हुनेछ।
अब यसमा यो भाइ पत्रकार पनि भएको नाताले फोहोर मैला र यो फोहोर मैला त्यहाँ व्यवस्थापनको लागि त त्यहाँ कलमहरू त्यहाँ धेरै त त्यहाँ चलाइएको छ त्यो भाइको त्यहाँ तर्फबाट, तर त्यो सम्बन्धित निकायबाट त्यो सुनवाई भएको छैन। यसको लागि अझै हामीले त्यो प्रेसर गर्नको लागि त्यहाँ के गर्नुपर्छ?
खास गरी यो 16 सिँचाइ प्रणाली नै यो समिति नै जिम्मेवार हुनुपर्छ र स्थानीय सिँचाइ प्रणालीहरूसँग मिलेर यो फोहोर मुक्त चाहिँ सिँचाइ अभियान गर्नुपर्छ। कुला नदीका किनारलाई सफा राख्नुपर्छ, सुरक्षित राख्नुपर्छ। अतिक्रमण जोगाउन सकियो भने निश्चय पनि यो प्रदूषण मुक्त चाहिँ राख्न सकिन्छ।
यो हाम्रो यो शान्तिनगर चौबरटीको कुलो त यो त्यहाँ वनवाटिकाभित्र पनि त्यो पर्ने भएको हुनाले यो त्यहाँ वनवाटिकालाई पनि केही हामीले त्यहाँ त्यो सुझाव र त्यो सल्लाह केही त्यो त्यहाँ दिन यसको लागि त्यो सक्छौँ।
खास गरी यो पर्यटकीय ठाउँको रूपमा विकसित 5 नम्बर प्रदेशको एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको अवस्थामा वनवाटिकाभित्रका कुलो यस्तो प्रदूषित हुने आफैमा लाज मर्ने कुरा हो। त्यसैले यो समितिले कार्ययोजनाभित्र राखेर यो सुरक्षित कुलो स्वस्थ कुलो अभियान चाहिँ चलाउन आवश्यक छ।
ल, यसको लागि आज त्यहाँ कुलारा पनि भाइ चाहिँ त्यो पत्रकार पनि त्यो भएको हुनाले म एउटा गाउँले त्यो मुक्तियारको त्यो तर्फबाट पनि भाइले त्यो त्यहाँ धन्यवाद त्यो व्यक्त गर्न चाहन्छु। र यसको लागि त्यो भाइलेको जुन प्रयास त्यो त्यहाँ चलिरहेछ यसमा चाहिँ अझै उत्तरोत्तर प्रगति र यसको लागि निराकरणको अझै त्यो त्यहाँ कलम अगाडि त्यो बढिरहोस् भनेर मैले शुभेच्छा त्यो त्यहाँ व्यक्त गर्न चाहन्छु।
हवस् दाइ, धन्यवाद।
ल भाइ, आज त्यहाँ कुलो सोर्दाखेरि त्यहाँ त्यो कस्तो अनुभव भइरहेछ?
साह्रै समस्या भइरहेको छ यो प्लास्टिकले गर्दाखेरि। अरू त त्यस्तै हो, खन्न त सजिलै थियो, तर प्लास्टिकले गर्दा साह्रै गाह्रो भएको।
होइन, प्लास्टिक नआउनको लागि हामीले त्यो त्यहाँ के गर्नुपर्छ?
यो कुलोलाई चाहिँ फोहोर मुक्त बनाउनु पर्छ, प्लास्टिक जन्य पदार्थहरू फ्याँक्न दिनु हुँदैन।
कता हुनुहुन्छ त? कहाँ? ए हाम्रो यो शान्तिनगरको कुलाई चलिरहेको छ। यो कुलाराले यसो भेट्न खोजेको छ हजुरसँग, यसो सम्भव भयो भने देखाइदिनु होला न। कुलाई चलिरहेको छ शान्तिनगर वनवाटिका।
दाजु यो फोहोर खिच्नुहोस् त, यो फोहोर समात्छ भयो, फोहोर र बोरा समात्छ खिच्नु।
हजुर।
यिनी प्लास्टिकहरू यिनी खिच्न पर्छ।
ल, यस्ता यस्ता त्यो फोहोरले गर्दाखेरि हाम्रो त्यो कुलो खन्नको चाहिँ साह्रै त्यो गाह्रो भइरहेको छ। प्लास्टिकले त्यो गर्दाखेरि चाहिँ हाम्रो त्यो खेती चाहिँ के त्यो जमिनहरू।
उगार सुगार सुर्ती जन्ने चिजहरू प्लास्टिकले गर्दा सब बिगाऱ्यो।
यहाँ अङ्कल अलिक धेरै फोहोर पनि भयो। यसो यहाँ ट्र्याक्टर पनि आउँदो रहेछ। यहाँ ट्र्याक्टर आउने वातावरण मिलाएर टक्क यो कुलाको माटो टक्क ट्र्याक्टरलाई दिने व्यवस्था मिलाउनु पर्यो अङ्कल। अब त्यसो ट्र्याक्टर आउने ठाउँसम्म त ट्र्याक्टर ल्याउनु पर्यो कि।
ल ज्ञानेश्वर भण्डारी, आज त्यहाँ कुलाइ गर्दाखेरि त्यो कस्तो अनुभव भइरहेछ भाइ?
प्लास्टिकले तनाव गराइरहेको
अनि तनाव गराइरहेछ, यसको त्यो समाधानको लागि त्यहाँ के गर्नुपर्छ?
एकदम कडा कानुन बनाएर यो कुलोमा फाल्ने व्यक्तिलाई जेल।
हो ल
एकाचोटि प्लटिङ गर्ने अनि टक्क कुलाइसुन गरेर चल्के होइन, धान किनेर खाने।
ल गोविन्द भण्डारी, आज चाहिँ कुलाइ गर्दाखेरि त्यहाँ कस्तो अनुभव भइरहेछ?
ल हरिप्रसाद, तपाईँको मन्तव्य दिनु हुन।
प्लास्टिक धेरै भयो बासे।
ए त्यस्तो प्लास्टिक त त्यो बासुली फालेको र यहाँ प्लास्टिक। ए माया भट्टराई, ए माया भट्टराई, बोल्दै बोल्दैनन् है। ए माया, तिमीलाई आज कुलो खन्दाखेरि त्यो कस्तो भइरहेछ?
ह्याङ्गिङ गार्डनमा झुले जस्तो भइरहेछ हो नि।
ए मन्जु ढकाल, आज कुलो खन्दाखेरि त्यो कस्तो अनुभव भइरहेछ? मजा लागिरहेछ कि त्यो गाह्रो भएको छैन?
दिनदिनै बोलाउनु पर्ने भयो त।
हो र, त्यसो भए त दिनदिनै त्यो बोलाउनु पर्यो। ए रोशन पन्त, आज त्यहाँ कुलाइ गर्दाखेरि त्यहाँ कस्तो अनुभव भइरहेछ?
प्लास्टिकको भण्डार छ यहाँ त। अब
प्लास्टिकको भण्डार छ। यो भण्डार त नाउनको लागि त्यहाँ के गर्नुपर्छ?
के गर्ने हो अब यहाँ? फोहोर फाल्न भएन कुलोमा, अब अरू के भन्ने हो र प्लास्टिक कुलो बनाउन।
हो, यो पनि उ गर्दै त यो।
ल हजुर, मुक्तियारजीको आफ्नो धारणा व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
होइन, मुक्तियारको त्यहाँ त्यो धारणाभन्दा पनि सबै त्यो गाउँलेहरूको त्यो धारणा हो। हामीलाई यो त्यहाँ अन्तभन्दा पनि यो प्लास्टिकले गर्दा यो वनवाटिका एरियामा यो प्लास्टिकले साह्रै हाम्रो यो कुलोलाई असर त परिराखेको छ। हाम्रो चाहिँ यो त्यहाँ वन तथा त्यो वातावरण सम्बन्धी त्यो विज्ञ यो त्यो पत्रकार सर अनि हाम्रो त्यो युवराज भाइ पनि आज संयोगले हाम्रो त्यो गाउँको त्यहाँ कुलारा भएको नाताले यहाँ उहाँ पनि आउनुभएको छ र उहाँले पनि त्यो प्रतिक्रिया दिइसक्नु भएको छ। यसको लागि हामीले भन्दा पनि यो त्यो पत्रकारहरूले यसको सफाइको लागि अभियान र पत्रिका मार्फत धेरै त्यहाँ चलाइदिनु हुनको लागि मैले आग्रह गर्छु र पत्रकारमा रूपमा चाहिँ कलम त्यहाँ चलाइरहेका युवराजको त्यो भाइलाई त्यो धन्यवाद पनि त्यो प्रकट गर्दछु।
हस्, धन्यवाद।